समय सबैभन्दा बलवान हुन्छ, कसलाई कुन बेला कहाँ पुर्याउँछ भन्ने ठेगान हुँदैन। महिना दिन अघि मात्र ओली र देउबा जस्तो शक्तिशाली नेताहरू कोही थिएनन्, तर आज उनीहरूको हस्तिनापुरको राज समाप्त भई चपरी मुनिको बास भएको छ। उनीहरू जनताको नजरमा मात्र होइन, आफ्नै पार्टीभित्र पनि कमजोर भएका छन्। ओली र देउबा दुवैको राजनीतिक भविष्य अब लगभग सकिएको छ। गणेशमान सिंह प्रधानमन्त्री पद त्याग गरेकै कारण आजसम्म जनताको नजरमा सम्मानित छन्, तर ओली र देउबा 4-5 पटक प्रधानमन्त्री हुँदा समेत आज जनताले सम्मान नदिने अवस्थामा पुगेका छन्। नेपालीहरूको आँखै अगाडि कलिला बालबालिका लगायत अन्य 76 जना नेपालीलाई गोली हानेको दृश्य सबैले देखेका छन्। गोली हान्दा देशमा को प्रधानमन्त्री थिए, को गृहमन्त्री थिए र उनीहरूले पदमा बसेको हिसाबले त्यसको दायित्व बोक्नु पर्छ कि पर्दैन, अहिलेको यच्छे प्रश्न हो यो। 76 जनाको हत्या हुँदा पनि जाहेरी नदेऊ भनेर उन्मुक्ति दिन कुनै पनि सभ्य राज्यले मिल्छ? यसले राज्यमा सुशासन आउँछ कि आउँदैन? सबैले ठण्डा दिमागले सोचौँ। 2046 सालदेखिका भ्रष्टहरूको सम्पत्ति छानबिन होस् भन्ने हो, तर आज वर्तमान सरकार सुशीला कार्कीको नेतृत्वको सरकारले अन्य सबै मागहरू खाती राखेर केवल निर्वाचनको मात्र रोट लगाइरहेको छ। सरकारले 25 अनियमित काण्डहरूको फाइल तत्काल खोलेर आम जनतालाई सुशासनका लागि वर्तमान सरकार अगाडि बढाउने सन्देश दिनुपर्छ। यो सरकारको शक्ति भनेकै जेनजी र आम जनताको हो। उनीहरू विभाजित भए पुनः पुराना भ्रष्ट नेताहरूले नै अवसर पाउँछन् र देश पुरानै अवस्थामा पुग्छ।